नमस्कार, यहाँलाई स्वागत छ। म तपाईहरुलाई प्रदेश लोकसेवा आयोगको विज्ञापन खुलिसकेको अवस्था छ र प्रदेश लोकसेवा आयोगले पनि संघीय लोकसेवा आयोगको जस्तै अनलाइन विधिबाट अब फर्महरू रजिस्ट्रेसन गर्ने नीति लिइसकेको अवस्थामा तपाईहरुले प्रदेश लोकसेवा आयोगको फर्म कसरी भर्ने त भन्ने बारेमा तपाईहरुलाई कौतूहलता मेटाउनका लागि म यस भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नै घरमा बसेर आफ्नै कम्प्युटर, ल्यापटपहरूको प्रविधि मार्फत तपाईहरुले पैसा र समयको उचित बचत गर्दै तपाईहरुले आफ्नै घरबाट नै परीक्षाको फर्महरू भर्नु सक्नुहुनेछ। र मैले यस भिडियो तपाईहरुकै सपोर्टको लागि लिएर आएको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर र अनलाइन फार्म कसरी भर्ने, कुन विधि पद्धति प्रक्रियाहरू छन्, तपाईहरुले म चरणबद्ध रूपमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई हेरेर आज पनि भर्खरै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ र तपाईहरुलाई अनलाइनबाट मात्रै तपाईहरुले विज्ञापनको पदपूर्तिका लागि अनलाइन विधि लोकसेवा आयोगले, प्रदेश लोकसेवा बागमती प्रदेश लोकसेवा आयोगले अपनाइसकेको छ र यो अनलाइनबाट मात्रै रजिस्ट्रेसन हुने कुरा तपाईहरुलाई यस सूचना मार्फत उल्लेख गरिएको छ। तपाईहरुलाई सूचना मार्फत सूचित गरिएको छ। त्यसैले गर्दा तपाईहरुले प्रदेश लोकसेवा आयोगको यसो प्रणालीको प्रयोग यो चाहिँ प्रत्येक स्टेप वाइज चरणबद्ध रूपमा तपाईहरुलाई उल्लेख गरिएको छ। तपाईहरुले अन्तिमसम्म हेर्दै जानुहोला। प्रदेश लोकसेवा आयोग को प्रणालीको बारेमा नेपालको संविधान, निजामती सेवा ऐन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल अन्य संघीय सरकारी सेवाको पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने व्यवस्था गरिएको छ भने नेपालको संविधानको भाग 23 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। यसमा चाहिँ तपाईहरुले सर्वप्रथम सुरुमा यस एप्लिकेसन सुरुवात एप्लिकेसन एप्लाई गर्नुभन्दा अगाडि तपाईहरुले गुगल क्रोम खोल्न सक्नुहुन्छ, तपाईहरुले फायरफक्स खोल्न सक्नुहुन्छ, इन्टरनेट एक्सप्लोरर खोलेर तपाईहरुले सुरुवात गर्नुहुन्छ। त्यो खोलिसकेपछि तपाईहरुले www.ppsconline.bagmati.gov.np type गरेर तपाईहरुले इन्टर थिच्नुहोस् अथवा लगइन गर्नुहोस्। त्यसपछि तपाईहरुले लगइन गरिसके पछाडि तपाईहरु अङ्ग्रेजी अथवा नेपाली छनौट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले अङ्ग्रेजी भन्दा पनि नेपाली छनौट गर्नुहोस्, नेपाली छनौट गर्नुहोस्। यो यस्तो खालको तपाईहरुले यस्तो टुल्स देख्नुहुन्छ। यहाँ नेपाली अथवा अङ्ग्रेजी, यहाँ चाहिँ नेपाली चुज गर्नुहोस्, नेपाल चुज गर्नुहोस्। त्यसपछि नेक्स्ट गरेर जानुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ माथि यो दर्ता गर्नुहोस् भनेको छ। यहाँ दर्ता गर्नेमा क्लिक गर्नुहोस्। यसलाई यहाँ केही यो प्रयोगकर्ताको नाम, पासवर्ड केही नराख्नुहोस्। अहिले दर्ता गर्नुहोस् भनेको ठाउँमा क्लिक गर्नुहोस्। दर्ता गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ प्रयोगकर्ताको दर्ता फारममा निर्देशित हुनेछन्। दर्ता फारम प्रयोगकर्ताले आफ्नो व्यक्तिगत विवरणहरू भरेर दर्ता गर्नुपर्दछ। यहाँ त्यो सबै विवरणहरू प्रविष्ट गरेपछि मात्र फर्म बुझाउनु पर्ने हुन्छ। तपाईहरुले यसमा चाहिँ पहिलो नाम, आफ्नो दर्ता नम्बर, दर्ता गर्नुहोस् थिचिसकेपछि यो एउटा टुल्स खुल्छ हैन। यो खुलिसकेपछि यहाँ चाहिँ पहिलो नाम, बिचको नाम र थर राख्नुहोस्। यहाँ प्रयोगकर्ताको नाम भनेको कुनै एउटा मात्रै राख्नुहोस् यहाँ। अनि नागरिकता, जन्ममिति राख्नुहोस्। जन्ममिति नेपालीमा राखिसकेपछि अङ्ग्रेजीमा अटोमेटिक आउँछ। लिङ्ग छान्नुहोस्, इमेल नम्बर राख्नुहोस्, त्यसै गरी मोबाइल नम्बर राख्नुहोस्। राष्ट्रिय परिचय पत्र छैन भने छ भने राख्नुहोस्, नभएदेखि नागरिकता नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ। नागरिकता जारी गरेको कुन ठाउँ हो त्यो राख्नुपर्ने हुन्छ।
र जारी मिति कहाँ हो, कहिले भएको थियो त्यो राख्नुपर्ने हुन्छ र बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी बुझाउनुमा क्लिक गरिसकेपछि पुनः तपाईहरुको पहिले सुरुमा लगइन भनेको सुरुमा हामीले सुरुको टुल्समा फर्किन्छ त्यो आफै अटोमेटिक हैन। त्यति गरिसकेपछि यहाँ अब आफूले एउटा चाहिँ आफूले कहिले पनि नबिर्सिने प्रयोगकर्ताको आफ्नो आफ्नो नाम र आफूले एउटा पासवर्ड जहिले पनि कमन नबिर्सने पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईहरुले त्यसरी राख्नुहोला। त्यस पछाडि ड्यासबोर्डमा तपाईहरुको यो ड्यासबोर्डमा चाहिँ मोडुलहरू आएका हुन्छन्। यो मोडुलहरू आएका हुन्छन् जसमा चाहिँ मेरो प्रोफाइल आएको हुन्छ, रिक्त पद आएको हुन्छ र मेरो अनुप्रयोग भनेर आएको हुन्छ। यहाँनिर तपाईहरुले यसलाई हेर्नुहोला। यति गरेपछि तपाईको प्रोफाइलमा पुरा गर्ने प्रोफाइलमा जानुहोस् हैन, पुरा गर्ने प्रोफाइलमा जानुहोस् र बटनमा क्लिक गर्नुहोस् र पृष्ठको बायाँपट्टिमा चाहिँ मेरो प्रोफाइल छ यहाँनिर बायाँपट्टि मेरो प्रोफाइलमा मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। मेनुमा क्लिक गरिसकेपछि तपाईहरुलाई आउँछ, मेनुमा क्लिक गर्नुहोस्। मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि व्यक्तिगत विवरणहरू तपाईहरुले भर्नुपर्ने हुन्छ, अतिरिक्त विवरणहरू पनि भर्नुपर्ने हुन्छ, सम्पर्क, शिक्षा, तालिम, व्यवसाय, परिषद, अनुभव, कागजातहरू तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। त्यसरी मेरो प्रोफाइलभित्र चाहिँ तपाईहरुले के के भर्नुपर्ने भन्ने कुरा व्यक्तिगत विवरणहरूमा पहिलो नाम, बिचको नाम हैन, अनि अन्तिम थर हैन। यसै गरी यो रातो रातो लागेकोमा चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। रातो रातो टिक लागेकोमा चाहिँ यो नाम थरहरूको पछाडि रातो अनिवार्य रूपमा, रातोको चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। परिवारको नामहरू पनि लेख्नुहोस्, हजुरबुवाको नाम पनि लेख्नुहोस्, बुवाको नामहरू, आफ्नो बुवा र बाजेको नाम कम्पलसरी लेख्नुपर्ने हुन्छ। आमाको नाम पनि लेख्नै पर्यो, आमाको नाम पनि लेख्नै पर्यो, कम्पलसरी लेख्नै पर्यो। पति पत्नीको नाम नलेख्दा पनि हुन्छ, भुनेको लेख्ने नभुनेको नलेख्ने। व्यक्तिगत विवरणहरू, मेरो प्रोफाइलमा रहेको व्यक्तिगत फार्महरूको सबै आवश्यक विवरणहरू भर्नुहोस् र अर्को पृष्ठमा जान पृष्ठको तलपट्टि रहेको अर्को बटन क्लिक गर्नुहोस्। यसरी अर्को तपाईको विवरण प्रणाली अपलोड हुनेछ भनेपछि अर्को बटन थिच्नुपर्ने हुन्छ तपाईहरुले व्यक्तिगत विवरणमा। व्यक्तिगत विवरणमा क्लिक गरिसकेपछि यहाँ तल आएको हुन्छ यो अर्को भन्नेमा यो विवरण भरिसकेपछि अर्कोमा थिच्नुपर्ने हुन्छ। अर्को बटन क्लिक गरेपछि विवरण सफल रूपमा भएको खण्डमा data has been successfully update भनेर तल पप अप सन्देश आउनेछ भनेर यहाँ यो निलो अक्षरले, हरियो अक्षरले चाहिँ तपाईहरुलाई सूचित गराएको हुन्छ। यहाँनिर ए अब सक्सेस भयो भनेदेखि सक्सेस भनेर भनेको हुन्छ। अतिरिक्त विवरणहरू मेरो प्रोफाइलमा रहेको जुन यो माथि मेरो प्रोफाइलमा रहेको अतिरिक्त विवरणहरू, विवरण फारमको सबै आवश्यक विवरणहरू भर्नुहोस् र अर्को पृष्ठमा जानको लागि अर्कोपट्टि रहेको अर्को बटनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर अर्को बटनमा व्यक्तिगत भन्दा उतापट्टिको विवरण यो पनि तपाईहरुले भर्नुपर्ने हुन्छ अर्को विवरण। अनि यो विवरण तपाईहरुले भरिसकेपछि फेरि अर्को बटन भनेर भनिएको हुन्छ र त्यो अर्को बटनमा थिच्नुहोस् र फाइल अपलोड गर्न ब्राउजर बटन क्लिक गर्नुहोस् र आफ्नो कम्प्युटर मोबाइलबाट फाइल खोजी अपलोड गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो कुन कम्प्युटरको चाहिँ अब डेस्कटपमा राखेको भएको छ भने डेस्कटपबाट निकालेर त्यहाँ अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरी अब कुन कुनबाट तपाईहरुले कुन कुन समावेशीबाट भर्नु चाहनुहुन्छ त्यो सबै डकुमेन्ट पनि त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडेको क्षेत्र तपाईहरुले चुज गर्दै अब तपाईहरुले त्यहाँ एउटा फाइल बनाएर राख्दाखेरि सहिलो हुन्छ। अनि त्यो सबै डकुमेन्टहरू फाइलहरू सम्बन्धित दलितको भने दलितको फाइलमा यिनी अपलोड गर्नु पर्यो, मधेसीको भनेदेखि यिनी ब्राउज खोलेर अपलोड गर्नु पर्यो। त्यसरी अपलोड गरिएका तस्बिर कागजात 2 MB भन्दा बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि स्पष्ट देखिनु पर्ने हुन्छ। सम्पर्कमा जानु पर्यो। अब अहिले हामीले व्यक्तिगत विवरण भरिसक्यौँ, अतिरिक्त विवरण पनि भरिसक्यौँ र सम्पर्कमा आउनु पर्यो। हामी मेरो प्रोफाइलमा रहेको सम्पर्क फारमको सबै आवश्यक विवरण भर्नुहोस् तपाईहरूले र अर्को पृष्ठमा जान पृष्ठको तलपट्टि रहेको अर्को बटन क्लिक गर्नुपर्ने हुन्छ। सम्पर्कमा थिचिसकेपछि यो भरिसकेपछि पनि अब अर्को विवरण भर्नुपर्ने हुन्छ। सम्पर्कमा तपाईँ कुन आफ्नो आफ्नो प्रदेशको नाम लेख्नुहोस्, जिल्लाको नाम लेख्नुहोस्, नगरपालिका अथवा गाउँपालिकाको नाम लेख्नुहोस्, वडा नम्बर लेख्नुहोस्, मार्ग लेख्नुहोस्, टोल लेख्नुहोस्, त्यसै गरी घर नम्बर छ भने घर नम्बर लेख्नुहोस्, फोन नम्बर लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्, इमेल नम्बर लेख्नुहोस् र पत्रचार गर्ने ठेगानाहरू तपाईँहरूले आफ्नो स्थायी ठेगाना लेख्नुहोस् अर्को यो सम्पर्कमा चाहिँ। त्यसपछि यो भरिसकेपछि अर्को थिच्नुहोस् र शिक्षा प्रोफाइल भन्नेमा त्योभन्दा अर्को नेक्स्टमा आउँछ, शिक्षा प्रोफाइलमा थिच्नुहोस्। शिक्षा प्रोफाइलमा फारमको सबै आवश्यक विवरणहरू भर्नुहोस् र अर्को पृष्ठमा जानको लागि तलपट्टि रहेको बटन क्लिक गर्नुहोस्। यो क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि शिक्षामा तपाईहरूले कुन कुन शैक्षिक योग्यता प्राप्त गर्नुभएको छ त्यो क्रमैसँग लोड गर्नुहोस्। अब अरू एसएलसी +2 को थपिदियो भनेदेखि अर्को नयाँ थप्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि त्यहाँ एड हुँदै जान्छ। आफ्नो शैक्षिक विवरण थप्न पृष्ठको लागि बायाँपट्टि रहेको नयाँ थप्नुहोस् क्लिक गर्नुपर्ने हुन्छ। शैक्षिक विवरणको फारम भरेपछि बुझाउनुहोस् बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर यो हामीले अब कुन कुन अब त्रिभुवन युनिभर्सिटी चाहिँ शैक्षिक उपाधि भनेको अब ब्याचलर अथवा चाहिँ अब कुन क्षेत्रको चाहिँ हामीले हासिल गरेका छौँ, प्रतिशत, श्रेणीहरू, मूल विषय कुन लिएको हो, शैक्षिक योग्यताको माथिको विवरण, शैक्षिक संस्थाको प्रकारहरू सरकारी अथवा निजी हो, उत्तीर्ण गरेको साल कुन सालमा गरिएको हो हैन, ट्रान्सक्रिप्टहरूको मार्कसिटहरू सबै हामीले यहाँ सबै विवरणहरू भर्नुपर्ने हुन्छ र चाहिँ अन्तिममा बुझाउनुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस् र तपाईहरूले यति भएपछि अपलोड भइसक्छ। र ब्राउजर कागजात अपलोड गर्नुपर्ने सन्दर्भमा प्रमाणपत्र अपलोड गर्ने ब्राउज बटनमा क्लिक गर्नुहोस् र आफ्नो कम्प्युटर, मोबाइल अथवा प्रमाणहरूको फाइल खोजी अपलोड गर्नुपर्ने हुन्छ। र ट्रान्सक्रिप्टहरूको यो ब्राउजमा गएर आफूले कुन ठाउँमा राखिएको छ त्यो फाइल डकुमेन्टलाई यहाँ ओपन गर्नु पर्ने हुन्छ। अब क्यारेक्टर सर्टिफिकेट सक्षमताको अपलोड गर्नुपर्ने हुन्छ। 2 MB भन्दा माथिको हुनु हुँदैन, तपाईहरूको अपलोड भएन भने 2 MB भन्दा माथिको डकुमेन्ट हुनु हुँदैन, त्यो अपलोड हुँदैन। तपाईले भर्खर गर्नुभएको फारम र भर्नुभएको फारम र यस प्रकारका सूचीमा देखिनेछ र शैक्षिक उपाधि अनुसार तपाईले अरू पनि विवरण फाइल थप्न सक्नुहुनेछ। त्यसको लागि पुनः माथि दायाँपट्टि रहेको नयाँ थप्नुहोस् बटन क्लिक गरेर शैक्षिक योग्यता थप्न सक्नुहुनेछ। तपाईहरूले यहाँ नयाँ थप्नुहोस् भन्ने कुरा थप्न सक्नुहुनेछ। अर्को पनि अब एसएलसी, +2, ब्याचलर, मास्टर्सहरूको जति पनि थप्दै जान सक्नुहुनेछ। अब एडिट गर्न पनि सक्नुहुनेछ। तपाईले भर्नुभएका शैक्षिक विवरणहरूको फारम सम्पादन गर्ने कार्यमा चाहिँ एडिट अनलाइन क्लिक गर्न सक्नुहुनेछ तपाईहरूले र मेटाउनलाई डिलिट पनि गर्न सक्नुहुनेछ। तपाईहरूले यही छेउमै डिलिट को चिन्ह राखिएको छ। तालिमहरूको पनि तपाईहरूले त्यसै गरी नै तालिमहरू उपाधिको कुनै तालिमहरू लिनुभएको छ भनेदेखि तालिमहरूको बारेमा पनि तपाईहरूले यो डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। तालिम लेखिएको छ, व्यावसायिक परिषदको बारेमा, अनुभवको बारेमा हैन, कागजातहरू, पूर्व अवलोकनहरूको बारेमा सबै कुराहरू जानकारी छ। तपाईहरूले प्रत्येक त्यसरी नै क्रमैसँग अपलोड गर्दै जाँदाखेरि हुन्छ।
तालिमहरू सम्पादन एडिट गर्नका लागि तपाईले भर्नुभएको तालिम विवरणको फार्म सम्पादन गर्ने कार्यमा रहेको एडिट आइकन क्लिक गर्नुपर्ने हुन्छ र मेटाउनका लागि डिलिट आइकनको प्रयोग गर्नुपर्ने हुन्छ। व्यावसायिक परिषदहरूको बारेमा त्यसरी नै आफ्नो डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ र चाहिँ त्यहाँको व्यावसायिक परिषदको बारेमा तपाईहरुले आफ्नो फर्महरू त्यहाँ माग गरे बमोजिम टिक लाउने र लेख्ने र फर्म भर्ने कार्य गर्न सक्नुहुनेछ। र तपाईहरुलाई अन्तिममा अनुभवको बारेमा त्यसै गरी अनुभवको टुल्स छ त्यहाँ, त्यसै गरी कागजातको टुल्स छ। अब सबै अब तपाईहरुले अब फोटो अपलोड गर्नुपर्ने हुन्छ। पृष्ठको दायाँपट्टि रहेको यो सबै भरिसकेपछि अब दायाँपट्टि रहेको फोटो अपलोड खण्डमा आफ्नो हस्ताक्षरको स्क्यान फोटो तपाईहरुले एउटा हस्ताक्षर गरेर फोटो खिचेर तिनी हाल्न सक्नुहुनेछ, अपलोड गर्नुपर्नेछ। र दायाँपट्टि रहेको खण्डमा आफ्नो हालसालै खिचेको फोटो पनि तपाईहरुले राख्नुपर्ने हुन्छ। यहाँ फोटो अपलोड गर्नुपर्ने भनिएको छ, यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उम्मेदवार हालसालै खिचेको फोटो र उम्मेदवारको दस्तखत अनिवार्य रूपमा अपलोड गर्नुपर्छ तपाईहरुले फोटो खिचेर। नागरिकता प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ, नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी सबै फोटो तथा कागजात अपलोड गरिसकेपछि अर्को बटन क्लिक गर्नुपर्ने हुन्छ। अर्को बटनलाई यो अर्को बटनलाई क्लिक गर्नुपर्ने हुन्छ अपलोड गरिसकेपछि। अनि पूर्वावलोकन भन्ने हुन्छ। पूर्वावलोकन मेरो प्रोफाइलमा रहेको पूर्वावलोकन मेरो प्रोफाइलमा भर्नु भएको आफ्नो सबै विवरण अवलोकन गर्न सच्याउनु पर्ने भएमा अघिल्ला पृष्ठहरूमा गएर मजासँगले सच्याउनु तपाईहरुले सक्नुहुनेछ। तपाईहरुले सबै कुरा हामीले भरेका अहिले जति जे जति भर्यौँ यहाँ सबै कुरा उल्लेख गरिएको छ। अब रिक्त पदहरू कुन कुन पदमा हामीले विज्ञापनको लागि भर्ने भन्ने कुरा पनि यहीँ नै रिक्त पदमा देखाइएको छ। त्यहाँ क्लिक गरेर हामीले सजिलै भर्न सक्नेछौँ। यसको लागि चाहिँ सबैभन्दा दायाँमा रहेको आइकन क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सबै आवश्यक विवरणहरू भर्नुपर्ने र एप्लाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। माथिको विवरण ठिक छ कि छैन यकिन भएर मात्र हो निश्चित गर्नुपर्ने हुन्छ र अगाडि बढ्नको लागि एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ र रद्द गर्नु परेमा रद्दको बटन क्लिक गर्नुपर्ने हुन्छ र होइन भनेदेखि तपाईहरुले हो निश्चित गर्नुहोस्मा क्लिक गरेर यसलाई सक्सेस गराउन सक्नुहुनेछ। भुक्तानीको तिर्नका लागि रिक्त पदमा र दरखास्त दिन तपाईले भुक्तानी गर्न अनिवार्य छ। भुक्तानीको लागि प्रक्रियाहरू पे एप्लाइड एडभर्टाइजमा बटनमा क्लिक गर्नुपर्ने हुन्छ। रातो घेरा लगाइएको ठाउँमा मेरो अनुप्रयोगमा तपाईले मेरो अनुप्रयोग पृष्ठ निर्देशित हुनुहुनेछ। यस पृष्ठमा रहेको पे बटन क्लिक गर्नुहोस् र पे गर्नुहोस्। तपाईहरुले भाउचर अपलोड गर्नका लागि ब्याङ्कमा तिर्नु भएको भुक्तानीको भाउचर अपलोड गर्नुपर्नेछ। तपाईहरुले पहिले खाता नम्बर, ब्याङ्कको नामहरू उल्लेख गर्नुपर्ने हुन्छ।
भौचर बुझाउन सबमिट बटनमा क्लिक गर्नुहोस् भनिएको छ र प्रयोगकर्ताले प्रयोगकर्ताको भौचर प्रशासकबाट अनुमोदन गरिएपछि एप्रुभ भनेर देखाउनेछ र तपाईहरूको सब इन्जिनियर पदको लागि विज्ञापन अप्रुभ भएको मानिनेछ। धन्यवाद।